प्रश्न नम्बर 1 गरे है मैले। ल, प्रश्न नम्बर 1 मा अभिलेखको परिचय दिई, अभिलेखको परिचय दिई यसको आवश्यकता उल्लेख गर्नुहोस्। 2 + 3 है। ल, अभिलेखको परिचय दिई यसको आवश्यकता उल्लेख गर्नुहोस् भन्ने क्वेसन छ, ठिक छ। ल, क्वेसन यसरी आयो। ल, अब सुन्नुहोस् है, सुन्नुहोस्, अब ध्यान दिनुहोस्। इक्जाममा कसरी लेख्ने भन्नुभएको छ भने म सिकाउँदैछु इक्जाममा कसरी लेख्ने। पहिलो कुरो कपी चाहिँ लाइन नकोर्नु होला, जहिले नि कपी चाहिँ फोल्ड गर्नु होला। त्यो लाइन कोर्ने भनेको त्यो बोर्डिङका बच्चाहरूले गर्छन्, त्यो बच्चाहरूको प्रवृत्ति हो। टक्क अलिकति फोल्ड गर्ने, जति जहाँनिर अब यति इन्च उति इन्च भनिनँ मैले, जहाँ जतिमा तपाईँहरू लाइन ड्र गर्नुहुन्छ त्यत्तिकै गरिदिनुहोस्, फोल्ड गरिदिनुहोस्। लेफ्ट पनि फोल्ड गर्नुहोस्, राइट त अलिअलि गर्दा हुन्छ, धेरै गर्नु पर्दैन। राइट पनि फोल्ड गरिदिनुहोस्, अनि चाहिँ माथि पनि टप पनि र बटम पनि फोल्ड गरिदिनुहोस्। त्यो बिचमा तपाईँहरूले लेख्ने हो। अब लेख्दै गर्दा सबभन्दा पहिला सुरुमा जस्तो प्रश्न नम्बर 1 को लेख्दै हुनुहुन्छ भने बिचमा प्रश्न नम्बर 1 को उत्तर भनेर लेख्नुहोस् है। प्रश्न नम्बर 1 को उत्तर भनेर लेख्नुहोस्, अन्डरलाइन गर्नुहोस्। अब अलि यता आउनु है, यता भनेको फोल्ड गरेकोतिर आउनुहोस्। के लेख्नुहोस्, क्वेसनले के सोध्यो, दुईटा टुक्रामा क्वेसन सोध्यो। अभिलेखको परिचय दिई यसको आवश्यक। अब धेरैको बानी है, तपाईँहरूमध्ये धेरैले त्यस्तो गर्नुहुन्छ होला है, सर कति फोल्ड गर्ने भन्नुहुन्छ, त्यो कति भनेर मैले नापेको छुइनँ, तर तपाईँहरू जतिमा लाइन ड्र गर्नुहुन्छ नि, लाइन ड्र गरेर गरेर लेख्ने बानी हो, त्यति त्यो लाइन ड्र गर्ने ठाउँमै फोल्ड गर्ने, ठिक छ नि। अब यति इन्च उति इन्च भनेर त न चाहिँ तपाईँको त्यहाँ के भन्छ स्केल लगेको हुन्छ त्यो नाप्न है, म त कहिले लगेको पनि छैन, सर्लक्क फोल्ड गर्ने हो, त्यो बिचमा लेख्ने हो। मेन कुरो त फोल्ड गर्नुको रिजन भनेको म त कहिले काहीँ फोल्ड पनि गर्दिनँ, अलिकति छोड्छु, सिधै जान्छ मेरो, बाङ्गो पनि जाँदैन, बाङ्गो नजाने भए त किन फोल्ड गर्नु, हो कि होइन? त्यो भएर अलिकति कति छोड्नुहुन्छ त्यो छोडेर फोल्ड गर्ने। अब सुन्नुहोस् है, यो भइसकेपछि अब यहाँ क्वेसन दुई टुक्रामा विभाजित छ है। अभिलेखको परिचय दिई यसको आवश्यकता उल्लेख गर्नुहोस् भन्यो क्वेसनले। अब हाम्रो बानी को गते मलाई थाहा छैन है, गते थाहा छैन मलाई नसोध्नु गतेको बारेमा, रेकर्डेड भिडियो हेर्नु त्यहाँबाट गते थाहा हुन्छ। मलाई थाहा हुँदैन त कहिले म पढाएको पढाइ हुन्छु, यहाँ मात्रै क्लास भए पो मासुलाई पढाइरहेको हुन्छु, उता एनइएलाई पढाइरहेको हुन्छु, नेपाल टेलिकमलाई पढाइरहेको हुन्छु, खरिदारलाई पढाइरहेको हुन्छु, कहाँबाट सुरु गरेँ, कहाँ कति बेलादेखि सुरु गरेँ केही पनि थाहा हुँदैन। ल मेरो कुरा सुन्नुहोस्, क्वेसन दुई भागमा विभाजित छ। अब हामी के गर्छौँ, अभिलेखको परिचय दिई यसको आवश्यकता सोध्यो, सिधा सिधा अभिलेख भनेको यो डट डटलाई अभिलेख भनिन्छ, हो कि होइन, यसरी लेख्छौँ। त्यो लेख्नु कहिले पनि हुँदैन। क्वेसनले जे सोधेको छ त्यो शीर्षक दिनुपर्छ, शीर्षक दिनुपर्छ। सुरुमा के सोध्यो, अभिलेखको परिचय सोध्यो भने यहाँ चाहिँ अभिलेखको परिचय भन्नु पर्यो। के भन्नु पर्यो, अभिलेखको परिचय, अभिलेखको परिचय, ठिक छ। यो शीर्षकबाट म सुरु गर्दैछु। अब ध्यान दिनुहोस् है, अभिलेखको परिचय। अब अभिलेखको परिचय लेख्दा यसलाई बुलेटिन फर्ममा 2 नम्बरको सोधेको छ भने 4 देखि 6 लाइन जति तपाईँहरूले लेख्न सक्नुहुन्छ। टक्क अन्डरलाइन गर्ने, अब सुरु गर्ने, अलि भित्रबाट सुरु गर्दा हुन्छ। अब अभिलेख भने के हो भन्दा ल कार्य सम्पादनको दौरान है, कार्य सम्पादनको दौरानमा कार्यालयमा सिर्जना भएका वा प्राप्त भएका, कहाँबाट प्राप्त हुन्छन्, अन्य कार्यालयबाट प्राप्त हुन्छन् हो, अन्य कार्यालयबाट प्राप्त भएका महत्त्वपूर्ण कागजातहरूलाई के भनिन्छ, अभिलेख भनिन्छ, ठिक छ नि, अभिलेख भनिन्छ। ल एउटा बुलेट यो भयो, ठिक छ, परिचय। अब यहाँ भित्रबाट आउनु भएको छ भने त्यही सिधा यसो गर्नु, अब बुलेट दिनु, जे दिनुहुन्छ, कसैले स्टार दिन्छन्, कसैले केही दिन्छन्, कसैले केही दिन्छन् है। ल सर यो दिनु न, राम्रो देखिन्छ। ल यो भयो। अब दोस्रो बुलेटमा के भन्न सक्नुहुन्छ भन्दाखेरि ल यो भविष्यमा प्रमाणको रूपमा पेश गर्न सकिने, प्रमाणको रूपमा पेश गर्न सकिने के हो, सूचनामूलक है, सूचनामूलक दस्तावेज हो है, सूचनामूलक दस्तावेज हो भनेर भन्नुहोस् है। अब हेर्नुहोस् है, यो भविष्यमा प्रमाणको रूपमा पेश गर्न सकिने चाहिँ सूचनामूलक दस्तावेज हो, ठिक छ नि। अब हेर्नुहोस् है, ल अब हेर्नुहोस्, अब के भन्नुहोस् भन्दाखेरि यो ल यसलाई निर्णय निर्माणको आधार मानिन्छ, आधार मानिन्छ भनेर भन्ने।
आधार मानिन्छ भनेर भने है। त्यसपछि अर्को बुलेटमा तपाईहरू के भन्न सक्नुहुन्छ भन्दाखेरि, ल अर्को बुलेटमा के भन्न सक्नुहुन्छ भन्दाखेरि यो है, यो कार्यालयको स्मरण केन्द्र हो, स्मरण केन्द्रको रूपमा स्मरण छुट्टै केन्द्र छुट्टै है, स्मरण केन्द्रको रूपमा रहेको हुन्छ, ल। यति कुरा मैले लेखेँ परिचयमा। अरू पनि लेख्न सक्छु परिचयमा, तर 2 नम्बरको लागि योभन्दा बढी तपाईँहरू लेख्न सक्नुहुन्न। 1 2 3 4 5 लाइन भनेको यो अरू अरू मिलाएर कति जति लाइन जति हुन्छ, 6 लाइन जति हुन्छ। अब यसको महत्त्व आवश्यकता के छ त है। ल अब दोस्रो पोइन्टमा, दोस्रो क्वेसनमा के सोधेको छ? अभिलेखको महत्त्व सोधेको छ हो, अभिलेखको महत्त्व। अब यो अभिलेखको महत्त्व के के हुन्छ त सुन्नुहोस् है। अभिलेखको महत्त्व के हुन्छ त सुन्नुहोस् है। अब टक्क टक्क बुलेटिनमा लेखिदियो, अभिलेखका महत्त्वहरू निम्न बमोजिम छन् भन्न। ल आवश्यकता महत्त्व कुरो एउटै, ल आवश्यकता भन्नुभयो उहाँले, ल आवश्यकता, ल आवश्यकता भने नि महत्त्व भने नि एउटै हो, तर मतलब क्वेसनमा जे सोधेको छ त्यही चाहिँ लेख्नुपर्छ है। आवश्यकता, अब यो ब्याक नभइदिए हुन्थ्यो, ब्याक भयो भने बर्बाद हुन्छ फेरि। ल यसको आवश्यकता भनेर अब तलबाट लेख्नुहोस्। अब तलबाट के लेख्नुहोस् भन्दाखेरि सुन्नुहोस् है, निर्णय निर्माणको लागि है, अर्थात् मैले के भने नीति योजना तथा निर्णय निर्माणको लागि, भरपर्दो सूचना है, भरपर्दो सूचना उपलब्ध गराउन। अब सुन्नुहोस् है, कार्यालयमा अभिलेख छ भने है, अभिलेखले नै, पुराना अभिलेखहरूबाट नै चाहिँ कार्यालयमा नयाँ नयाँ नीतिहरू, नयाँ नयाँ योजनाहरू, नयाँ नयाँ कार्यक्रमहरू, नयाँ निर्णय गर्न के हुन्छ, सहज हुन्छ। कार्यालयमा अभिलेख छन् भने योभन्दा अगाडि यसरी काम गर्ने गरिया रहेछ, अब यो तरिकाले भएन कि ठिक छ भने यसैलाई कन्टिन्यू गर्ने, ठिक छैन भने नयाँ नीति बनाउनु पर्यो, नयाँ योजना बनाउनु पर्यो, नयाँ निर्णय बनाउनु पर्यो। त्यो कसरी थाहा हुने हो? कार्यालयमा रहेका पुराना अभिलेखहरू, पुराना दस्तावेजहरू, पुराना कागजहरू हो, त्यो हेरेर चाहिँ कार्यालयले यसरी यसरी काम गर्ने रहेछ, यो प्रक्रिया अलि लेन्दी भयो, यसलाई सहजीकरण गर्न के गर्नु पर्यो, अब नयाँ निर्णय गर्नु पर्यो, नयाँ नीति बनाउनु पर्यो, नयाँ कार्यक्रम तर्जुमा गर्नु पर्यो, नयाँ योजना बनाउनु पर्यो भन्ने हुन्छ नि त। हो, त्यो अभिलेखबाट यो कुरा हुन्छ, त्यसैले यो महत्त्वपूर्ण छ भनेर भन्न सक्नुहुन्छ। ठिक छ नि। अब अर्को तपाईँहरूले के भन्न सक्नुहुन्छ भन्दाखेरि ल अब अभिलेखको अर्को महत्त्व भनेको ल भविष्यमा कानुनी प्रमाणको रूपमा उपयोग गर्न। जस्तो कार्यालयमा यो भएको छ, यी प्रमाणहरू छन् कार्यालयमा काम भएका, हो कि होइन? हो, भविष्यमा कानुनी प्रमाणको लागि के अरे उपयोग गर्न पनि यसको के छ, महत्त्व छ। अर्को संस्थागत स्मरण है, संस्थागत स्मरण अभिवृद्धि गर्न, हो कि होइन? अभिवृद्धि गर्न, कायम गर्न जे भन्नुहुन्छ है, संस्थागत स्मरण अभिवृद्धि गर्न। संस्थागत स्मरण अभिवृद्धि गर्न भनेको इन्स्टिट्युसनल मेमोरी भन्छ। कार्यालयमा भएका अभिलेखहरूले नै कार्यालयमा यो काम भएको रहेछ भन्ने कुराको स्मरण गराउँदछ, जानकारी गराउँदछ। त्यसपछि कार्यालयको कार्यबोझबारे है, के बारे? कार्यबोझबारे थाहा पाउन, हो कि होइन? थाहा पाउन। कतिवटा अभिलेखहरू छन्, कति अभिलेख छन् त भनेको योभन्दा अगाडि चाहिँ कति काम भएको छ त्यो भन्ने कुरो त त्यो थाहा पाउनुको लागि त कार्यालयमा भएका अभिलेखहरूबाट थाहा पाउने हो नि त। यत्रा अभिलेखहरू छन्, कार्यालयले त धेरै काम गरेको छ रहेछ, कार्यबोझ बढी रहेछ भन्ने थाहा हुन्छ नि त। हो, त्यो भयो। त्यसपछि विगतको अवस्था है, विगतको अवस्था विश्लेषण गरी, विगतको अवस्था वर्तमानमा है, वर्तमानमा विश्लेषण गरी भविष्यको मार्गचित्र कोर्न, हो कि होइन? भविष्यको भविष्यको मार्गचित्र कोर्न हो कि होइन? ल मार्गचित्र कोर्न पनि अभिलेखको आवश्यकता पर्दछ। अब हेर्नुहोस् है, अब हेर्नुहोस्, सुन्नुहोस् है, कति काम भएको छ अभिलेखले देखाउँछ। अनि वर्तमानमा हेर्ने पुराना कति काम भएका रहेछन्, कुन प्रक्रियाबाट काम भएका रहेछन्, मजाले त्यसको विश्लेषण गर्ने। अब चाहिँ कुन बाटो हिँड्न उपयुक्त हुन्छ, त्यही वे ठिक छ कि नयाँ बाटो अब निर्धारण गर्ने हो, त्यसको लागि पनि अभिलेखको आवश्यकता पर्दछ। ठिक छ नि। अब नयाँ कर्मचारीलाई, अर्कोमा नयाँ कर्मचारीलाई काम गर्न सहज वातावरण सिर्जना गर्न, काम गर्ने सहज वातावरण सिर्जना गर्न। अब हेर्नुहोस् है, नयाँ कर्मचारी त भर्खर नियुक्त भएको कर्मचारीलाई त के काम गर्ने, कसरी काम गर्ने भन्ने त थाहा हुँदैन नि। उसले के गर्छ, पुराना फाइलहरू पल्टाउँछ, पुराना डकुमेन्टहरू पल्टाउँछ। जस्तो केही आयो मानौ काम, त्यो काम कसरी गर्ने गरिया छ त पहिला भनेर उसले हेर्छ। त्यो हेरेपछि उसलाई के थाहा हुन्छ, ए यसरी गर्दो रहेछ भनेर थाहा हुन्छ र अनि उसले सजिलै काम गर्दछ। त्यसपछि कार्य सम्पादनलाई है, ल कार्य सम्पादनलाई के गर्न, कार्य सम्पादनलाई गुणस्तरीय र प्रभावकारी बनाउन, ठिक छ नि है। ल अभिलेखको उद्देश्य भनेको अब सङ्गठनको लक्ष्य हासिल गर्न अब आलु बुँदा चाहिँ तपाईहरुले लेख्न सक्नुहुन्छ है। ल आलु बुँदा तपाईहरुले लेख्न सक्नु। अर्को चाहिँ कार्यालय व्यवस्थापनको आधार निर्माण गर्न हो, व्यवस्थापनको आधार निर्माण गर्न अर्थात् कार्यालयलाई लेखिदिने, कार्यालय गुणस्तरीय र प्रभावकारी बनाउन, कार्यालयलाई बिना अवरोध के गर्न, सञ्चालन गर्न हो कि होइन, बिना अवरोध सञ्चालन गर्न। ठिक छ नि। अब सङ्गठनको लक्ष्य हासिल गर्न, सेवा प्रवाहलाई चुस्त दुरुस्त र प्रभावकारी बनाउन हो कि होइन। ल सङ्गठनको लक्ष्य हासिल गर्न हो, सङ्गठनको लक्ष्य हासिल गर्न, त्यसपछि सेवा प्रवाहलाई चुस्त दुरुस्त र प्रभावकारी बनाउन हो, चुस्त दुरुस्त र प्रभावकारी बनाउन हो, बनाउन आदि भनेर भन्ने। ठिक छ नि। ल आलो बुँदा भनेको सङ्गठनको लक्ष्य हासिल गर्न, सेवा प्रवाहलाई चुस्त दुरुस्त प्रभावकारी बनाउन, सङ्गठनको उत्पादन र उत्पादकत्व वृद्धि गर्न, सङ्गठनात्मक सुशासन कायम गर्न, सङ्गठन र नागरिक बीचको सम्बन्ध सुधार गर्न, यी कुराहरू आलो बुँदा हुन् है। प्राय मिल्छन् यो सबैमा, दर्ता चलानीमा पनि मिल्छ, उता पत्र व्यवहारमा पनि मिल्छ, उता चाहिँ तपाईँको टिप्पणीमा पनि मिल्छ, प्रतिवेदनमा पनि मिल्छ, जहाँ पनि मिल्छ। ल त्यही भएर आलु बुँदा भने। अतः अब हिँड्ने बेलामा अतः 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 भनेर अतः सङ्गठन सञ्चालनको अथवा कार्यालय सञ्चालनको भनौँ न है, कार्यालय सञ्चालनको मियोको रूपमा रहने अभिलेखले कार्यालय सञ्चालन तथा व्यवस्थापनलाई वैज्ञानिक र मर्यादित बनाई सङ्गठन सफलताको आधार निर्माण गर्न मद्दत गर्दछ भनेर यसो हिँड्ने बेलामा एक। अब हेर्नुहोस् है, मैले कपीको फर्मेट कस्तो बनाएँ। अब तपाईँहरू हेर्नु, अब यो ब्याक नगइदिए चाहिँ तपाईँहरूले राम्रोसँग देख्नुहुन्छ। यसरी लेख्नुहोस् त तपाईँको कपी कति राम्रो देखिन्छ। अब हेर्नुहोस्, यहाँबाट हेर्नुहोस्, ल कपीमा लेख्नुहोस् त, यसरी लेख्नुहोस् त, कसरी लेख्ने, लेखाइ कस्तो बनाउने भन्दै हुनुहुन्थ्यो नि। अब मैले मेरो जसरी मात्रै लेख्नुहोस् भन्दिनँ, तर यसरी चाहिँ कपी जसरी लेख्नुहोस् तर कपीलाई चाहिँ टिक्क बनाउनु पर्यो। कुरा बुझ्नुभयो? भोल्युम पनि मेन्टेन गर्नु पर्यो। त्यो मियो भनेको आधार स्तम्भ, खम्बा है, मियो भनेको खम्बा हो, बलियो खम्बा हो। हेर्नुहोस् यो क्वेसन हो। अब प्रश्न नम्बर 1 को उत्तर टक्क बिचमा लेखेँ मैले, ल ठिक छ नि। त्यसपछि यसका सपोर्टिभ बुँदाहरू लेखेँ, 2 नम्बरमा सोधेको छ त्यही भएर।
यसरी तपाईँ आफ्नो कपीमा पनि लेख्नुहोस् त, यसरी लेख्नुहोस् त। पछि तपाईँहरूलाई यो इन्स्टिट्युटले दिएका नोटहरू बुकहरू पढ्नै मन लाग्दैन। यति लेखे कति नम्बर आउँछ त्यो त अब जाँचकीमा भर पर्ने कुरा हो। अब धेरै आए 3.5 आउने हो, त्योभन्दा बढी दिँदैन। अब यो हिँड्ने बेलामा बाई पनि भनेको छ, स्टार्ट पनि गरेको छ, हो कि होइन? हो, यसरी लेख्ने हो, ठिक छ नि। ल, कार्यालय सञ्चालनको मियोको रूपमै रहने हो। अभिलेख नै छैन कार्यालयमा भने कार्यालय सञ्चालन गर्न सहज हुँदैन। ल सर एउटा क्वेसन सोध्नु न, सोध्नु, मजाले सोध्न सक्नुहुन्छ है, क्वेसन चाहिँ सोध्नुहोस् तपाईँहरू, केही छैन। हो यसरी लेख्ने हो। अब मैले सुरुमै भने, सुरुको दिनै मैले कसरी लेख्ने भनेर सुरुको दिनै भने, फेरि पनि भनिदिएँ, बिच बिचमा तपाईँहरूले सोध्नुभयो भने म भन्छु, केही छैन। तर तपाईँहरूले फलो चाहिँ यसरी गर्नु पर्यो, टक्क मिलाएर कपी यस्तो चिटिक्क पार्नु पर्यो कि हेर्नेलाई पनि लागोस् कि नम्बर दिउँ दिउँ जस्तो। त्यो भित्र कन्टेन्ट नहुँदै पनि हेर्दै गर्दाखेरि चाहिँ उसको मनमा चाहिँ पोजिटिभ भाइब सिर्जना होस् कि राम्रो लेखेको छ केटाले है, ल यसलाई नम्बर दिनुपर्छ भन्ने लागोस् कि। कुरा बुझ्नुभयो नि? अब भित्र कन्टेन्ट दिनुपर्ने कुरा त दिनै पर्यो तपाईँहरूले, त्यो नदिई त हुँदैन। तर पनि अब कपी पनि राम्रो बनाउनु भयो भने हुन्छ नि त, सुरुमै हेर्ने बित्तिकै पोजिटिभ इम्प्याक्ट पर्छ है। ह्यान्डराइटिङ अलिक पुवर छ सर भन्नुभएको छ। ह्यान्डराइटिङ पुवर भएर केही पनि फरक पर्दैन, केही पनि फरक पर्दैन है। बुझिने हुनु पर्यो र फर्मेटमा लेख्नु पर्यो। यसरी लेख्नुभयो भने नराम्रो ह्यान्डराइटिङ पनि राम्रै देखिन्छ क्या। कुरा बुझ्नुभयो? यदि हामी इक्जाम हलमा आउने आन्सर क्वेसन बिर्स्यो भने के गर्ने भन्नुभएको छ। अब आन्सरै बिर्सिनु भयो भने त के गर्ने? यस्तो छ, बिर्सिने भन्ने हुँदैन। रिटर्न पढिसकेपछि त्यसको रिलेटेड कुराहरू केही न केही तपाईँको माइन्डमा हुन्छ, फिटिक्कै नआउने भन्ने हुँदैन। मिलाएर जति सकिन्छ लेखेर आउने, भोल्युम मेन्टेन गरेर आउने, तर छोड्ने चाहिँ होइन। तपाईँले छोडिदिनु भयो है, अलिक फास्ट राइटिङ नै हुन्छ होला। यस्तो बुलेट वाइज लेख्दा, लेख्ने नै बुलेट वाइज हो क्या तपाईँहरू। पुष्टि गर्नुहोस् भने पनि बुलेट वाइज लेख्ने हो क्या। त्यो नेपालीमा पढ्छौँ नि हामी, उपर्युक्त गद्यांश पाठ्यपुस्तक हाम्रो नेपालीको यो पाठबाट साभार गरिएको हो, यसका के अरे लेखक यो हुनुहुन्छ, अनि अलिकति उसको बारेमा लेख्ने, त्यसपछि त्यो गर्ने हो कि होइन? कुरा बुझ्नुभयो? त्यो लेखेर अनि चाहिँ दोस्रो अनुच्छेदमा फेरि लामो लेख्ने, तेस्रो अनुच्छेदमा निष्कर्ष लेख्ने गर्थ्यौँ नि हामी। त्यो होइन नि, मान्दैन नि। लोकसेवाले तपाईँलाई माग्ने भनेको बुलेट फर्मेट हो क्या, त्यो विश्लेषणात्मक कहिले पनि मान्दैन। विचार गरौँला, बुलेट पनि सकेसम्म धेरै गयो दुई लाइन, त्योभन्दा बढी गएको राम्रो लाग्दैन। अब परिभाषा लेख्दाखेरि त कुनै लामो हुन्छ, त्यो 3 लाइनसम्म जान सक्छ, तर बाँकी कुराहरू 2 लाइनको। ल बुलेट लेख्दाखेरि त सकेसम्म छोटो, तर बढी कुरा भनोस् क्या त्यसले। कुरा बुझ्नुभयो नि? हामी कलेजको जस्तो लेखेर चाहिँ लोकसेवा सफल हुन्छौँ भनेर नसोच्दा हुन्छ है, ध्यान दिनुहोस्। फर्स्ट र सेकेन्ड पेपरको नम्बर फर्स्टको जोडिँदैन, ए नेपाल टेलिकममा जोडिन्छ है साथीहरू, नेपाल सरी मैले जोडिँदैन भन्दैछु, नेपाल टेलिकममा जोडिन्छ तर नासु खरिदारमा जोडिँदैन। यसरी चाहिँ तपाईँहरूले उ गर्नु पर्यो। कुरा बुझ्नुभयो? ल यसरी लेख्ने हो, लेख्ने शैली त म सिकाइदिइहाल्छु नि। कुरा बुझ्नुभयो नि? अब ठिक छ नि। अब केही सोध्नु छ अरू? अरू केही सोध्नु छ भने सोध्नुहोस्, होइन भने केही हेरौँ कि एउटा क्वेसन हेरौँ कि अझै? पहिला नबुझे। यस सर अलि पेपरमा चाहिँ देखाइदिनुहोस् न भन्नुभएको छ। पेपरमा भन्नाले लाइक पेपर त छैन त यहाँ त, मसँग पेपर बोकेर हिँडेको छैन म। ल यस्तो छ, नेपाल टेलिकमको थाहा भएन तर निजामतीतिर थाहा हुन्छ है। निजामतीतिर एक हप्ताको समय हुन्छ, एक हप्ता पछि चाहिँ तपाईँले हेर्न पाउनुहुन्छ र एक हप्ताकै समय दिन्छ, एक हप्ताभित्र हेर्ने, त्यसपछि बन्द गरिदिन्छ। ल ठिक छ नि यो कुरा। आज भयो सर, अरू भोलि गर्नु। ल ठिकै छ, भोलि गरौँला, केही छैन त्यो त। तर तपाईँहरूले लेख्ने फर्मेट विचार गर्नुहोस् है, मजाले लेख्नुहोस्, जस्तो मैले भने टक्क मिलाएर लेख्नुहोस्। अब मैले भनेको अनुसार यो फर्मेट मैले भनेको कपी चिटिक्क पार्नुहोस् क्या तपाईँहरू, जसरी लेख्यो भने हो। मैले भनेको फर्मेट मात्रै चाहिँ सर्वे सर्वा हो, अरू केही पनि होइन भन्ने चाहिँ होइन, ठिक छ नि। तर तपाईँले कपी चाहिँ राम्रो बनाउनु पर्यो, कन्टेन्ट चाहिँ दिनु पर्यो, सोधेको कुराको जवाफ दिनु पर्यो। त्यति गर्न सक्नुभयो भने जब खान कसैले पनि रोक्न सक्दैन भन्छ नि। इन्द्रियको बाउ चन्द्रिय आए पनि रोक्न सक्दैन। मलाई पनि डर लाग्थ्यो, कस्ता कस्ता थिए त्यहाँ हेर्दाखेरि, क्लासमा बोल्दै गर्दाखेरि त यिनीहरू त काँचै खान्छन् जस्तो लाग्थ्यो मलाई। धेरै बोल्नेहरू है, मजाले गफ दिन्थे, कति पढाएछन् जस्तो गर्थे। तर लास्टमा त अब त्यस्तै बोल्ने साथीहरूको कसैको नाम थिएन, मेरो चाहिँ नाम थियो भनेपछि त यस्तो हुन्छ। तपाईँ चाहिँ बाहिर कति बोल्नुहुन्छ डजन्ट म्याटर, तपाईँले भित्र कति राख्नुभएको छ, कति मेहनत गर्नुभएको छ डज म्याटर। कुरा बुझ्नुभयो नि? हो, यस्तो कुरा चाहिँ तपाईँहरूले ध्यान दिनु पर्यो। कसैले धेरै बोल्दैछ भन्दैमा डराउने होइन, उसले सबै कुरा लेख्न नजानेको नि हुनसक्छ। आउने बोल्दाखेरि सबै कुरा आउने र लेख्दाखेरि हात नचल्ने पनि हुन सक्दछ, ठिक छ नि। त्यो भएर तपाईँहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यसमा चाहिँ ध्यान दिनु पर्यो, ठिक छ नि। टेलिकमको प्रवेश पत्र बार्किङ डग सेल्डम बाइट, भुक्ने कुकुर टोक्दैन भने जस्तो, अर्थात् गर्जने मेघ चाहिँ बर्सिँदैन। सर मेरो इङ्ग्लिसमा राम्रो छ लेखाइ, फास्ट पनि छ, बट इङ्ग्लिसको नोट र बुक नै मार्केटमा छैन, अब नेपालीमै प्रिपेयर गर्दैछु, बट म मिक्स गरेर लेख्छु, यो हुन्छ पाउँछ, मजाले मिक्स गरेर लेख्न पाउनुहुन्छ, मजाले मिक्स गरेर लेख्न पाउनुहुन्छ। इङ्ग्लिसमा राम्रो छ, अब ट्रान्सलेट गर्न सक्नुहुन्छ भने अब नेपाली, म इङ्ग्लिसमा सक्दिनँ किनकि म सरकारी स्कुल पढेको, कक्षा 4 मा गएर अङ्ग्रेजीको किताब देखेको मान्छे, त्यही माथि अङ्ग्रेजी पढाउने सरहरू राम्रा नपाएको मान्छे, कसरी कसरी बडो मुस्किलले पास भएको मान्छे, जस्ट पास भएर अङ्ग्रेजी पास गरेको मान्छे हो। म चाहिँ इङ्ग्लिस सक्दिनँ, अलिअलि अहिले चाहिँ अध्यागमन विभागमा काम गर्छु, टुरिस्टहरू आउँछन्, उनीहरूसँग हेलो हाई गर्छु, उनीहरूलाई चाहिँ त्यही भिजाको बारेमा केही डिस्क्राइब गर्न सक्छु, समस्याहरू मतलब सामान्य बोलचाल चाहिँ अङ्ग्रेजीमा गर्न सक्छु, तर सबै कुराहरूलाई अङ्ग्रेजीमा डिस्क्राइब चाहिँ म गर्न सक्दिनँ। त्यसको लागि त सरी नै भन्छु मैले। तर तपाईँले चाहिँ आफै पनि जसो इङ्ग्लिसमा राम्रो छ भने नेपालीमा लेखाएकोलाई अङ्ग्रेजीमा ट्रान्सलेट गरेर टक्क मिलाएर लेख्न सक्नुभयो भने राम्रै हुन्छ। त्यसरी सक्नु भएन भने अङ्ग्रेजी नेपाली चाहिँ मिलाएर मिक्स गरेर लेख्न सक्नुहुन्छ, किनकि भाषाको माध्यम अङ्ग्रेजी वा नेपाली वा दुवै भनेको छ। भनेपछि के अङ्ग्रेजीमा मात्रै लेख्न सक्नुहुन्छ कि नेपालीमा मात्रै, दुइटै। ल, इङ्ग्लिस टिचरको इक्जाम इङ्ग्लिसमै हुन्छ कि भन्नुभएको छ। थाहा छैन है, त्यो शिक्षक सेवाको बारेमा त मलाई नसोध्नुहोस्, मलाई केही पनि थाहा छैन, न कहिले दिएको छु न केही थाहा छ। पढाउनु चाहिँ 10 वर्ष पढाएरै बसेको स्कुलतिर, तर पनि शिक्षक सेवा आयोग कहिले दिइनँ। ल, नेपाल टेलिकममा कतिको कम्पिटिसन त हुन्छ है साथीहरू, कम्पिटिसन त मजाले हुन्छ। कम्पिटिसन त कति हुन्छ भनेर सोध्दै नसोध्नुहोस्। तपाईँहरूले के बुझ्नुहोस् भन्दाखेरि त्यहाँ 14वटा सिट छ, त्यो 14वटा सिटमध्ये एउटा सिट मेरो कन्फर्म हो, त्यो तरिकाले म पढ्छु भनेर त्यही अनुसारले कन्टेन्ट तयार गर्नुहोस्, त्यही अनुसारको फर्मेट बनाउनुहोस्, त्यही अनुसारको टाइम म्यानेजका कुराहरू, त्यही अनुसारको लेखाइका कुराहरू, यति कुरा गर्नुहोस्। मेन कुरो भनेको टाइम म्यानेजमेन्ट हो है। टाइम म्यानेजमेन्ट तपाईँले गर्न सक्नुभयो, सबै क्वेसन गरेर आउनुभयो र सोधेको कुराभन्दा बाहिर जानु भएन भने मजाले तपाईँले मौलिकतामा लेखेर आए नि हुन्छ, तर फर्मेटमा लेखेर आउनु पर्यो, सोधेको कुरा लेखेर आउनु पर्यो र टाइम म्यानेज गरेर 2.5 घन्टाभित्र जति क्वेसन सोधेको छ त्यो सबै सोल्भ गरेर आउनु पर्यो। त्यति गर्न सक्नुभयो भने सकियो क्या। कुरा बुझ्नुभयो नि? हो, यति हो तपाईँहरूले गर्नुपर्ने। यी त मैले आज टिप्सका कुराहरू गरेँ। ल, अरू केही छ भने राख्नुहोस् है। टाइम म्यानेज गर्नै आउँदैन नि सर, कसरी गर्ने? त्यो बढी प्र्याक्टिस गर्ने हो क्या साथीहरू। यस्तो हो कि मौलिकता गाह्रो हुन्छ भन्दै हुन्छ, त्यो लेख्दै जाँदा प्र्याक्टिस गर्दै जाँदा मौलिकता आउने हो नि। जति मेहनत गर्नुहुन्छ, जति पढ्दै जानुहुन्छ, त्यसपछि त आफै शब्दसँग खेल्न आउँछ, त्यही मजा हुन्छ क्या। फेरि शब्दहरूसँग खेल्न मजा आउँछ, त्यही अरूले लेखेको डेफिनेसनलाई पनि आफ्नै मौलिकतामा ढालेर लेख्न मजा आउँछ त्यसपछि। त्यो प्र्याक्टिसको कमीले गर्दा हो क्या। गाह्रो त सुरुमा गाह्रो नै हुन्छ त। म डराउँथेँ, सक्दिनँ होला यो लोकसेवा त भन्ने लाग्थ्यो सुरुमा। यो रिटर्न हेर्दा त महाभारत, फेरि म साइन्स पढेको मान्छे, नेपालीमा केही पनि नलेखेको, साइन्सका ती थ्योरमहरू घोकेर पास भएको मान्छे। रिटर्न त मैले 10 पास गर्ने बित्तिकै त 11 12मा त फिजिक्स, केमिस्ट्री, बायोलोजी, म्याथमेटिक्सका कुराहरू आइहाले। त्यसमा रिटर्नसँग त जन्ती मर्दा केहीको साइनो छैन। रिटर्न त छोडेँ मैले, बिएससी पढेँ 2-3 वर्ष, त्यो पनि भयो। त्यसपछि पढाए पनि म्याथमेटिक्स पढाएँ 8-10 वर्ष। रिटर्नसँग त म त भनौँ न कोषौँ टाढा गइसकेको मान्छे। अब मैले चाहिँ आएर जिरो लेभलबाट सुरु गरेर सक्छु भने अनि तपाईँहरू ममा के फरक छ त? What is the difference between you and me? मैले सक्छु भने तपाईँहरू नसक्ने कुरा हुन्छ? मजाले सकिन्छ। सुरुमा त मलाई पनि डर लाग्थ्यो नि। अनलाइन पनि हुन्छ नि इक्जाम, अनलाइनमा राख्छौँ नि। अब हाम्रो फिजिकल क्लास चलाएकै छैनौँ हामीले नेपाल टेलिकम, अनलाइन मात्र। पोहोर साल चाहिँ फिजिकल पनि चलाएको थियौँ, राम्रै विद्यार्थीहरू थिए, राम्रै फिडब्याक पनि पाएको थिएँ, मैले नै पढाएको थिएँ म्याक्सिमम् टपिकहरू यसका। अनि नोट पनि धेरै खुसी भएको थियो कि विद्यार्थी, नोट तयार गर्न मलाई समय लागेको थियो, किनकि मसँग पुरानो थिएन, नयाँ बनाउनु पर्ने, कन्टेन्ट खोज्नु पर्ने, आफै पनि भाषा सच्याउनु पर्ने, मौलिकता दिनुपर्ने थियो। अनि चाहिँ त्यो नोट दिँदाखेरि विद्यार्थीहरू साह्रै खुसी भएको थियो कि, धेरै राम्रो लाग्यो भनेको थियो कि। हो, त्यही भएर नोट चाहिँ तपाईँको उसमै राखिदिएको छ, एपमै राखिदिएको छ। केही कुराहरू अहिले थप भएका कुराहरू त्यहाँ हाल्न बाँकी छ, त्यो चाहिँ बिस्तारै हाल्छौँ हामी। ल साथीहरू, आजलाई यति नै गरेँ मैले। अब तपाईँहरूसँग गफ गाफै भयो। भोलि चाहिँ अभिलेख र अभिलेख व्यवस्थापन भन्ने टपिक म सक्दिन्छु, बाँकी कुराहरू गर्दै गरौँला। Good night to all of you, thank you very much. राम्रोसँग मेहनत गर्नुहोस्, हरेक दिन एक कदम अगाडि बढाउनुहोस्, एउटा टार्गेट सेट गर्नुहोस्। यो टपिक आज म जसरी पनि सक्छु, यो नसक्दासम्म न म सुत्छु न म उठ्छु। यो तरिकाले टार्गेट सेट गर्नुभयो भने अनि चाहिँ तपाईँहरू बिस्तारै हुन्छ। एउटा टार्गेट मिट गर्नुभयो, एउटा टपिकको टार्गेट मिट गर्नुभयो भने नि आनन्द आउँछ पढ्दा।
त्यसपछि तपाईँहरूको अब महत्त्व आवश्यकताहरू लेख्न त एउटाको जानिसकेपछि अर्काको त्यही लिङ्कअप गर्न मिल्छ अनि त्यो सक्नुहुन्छ। सजिलो लाग्दै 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 जाने हो कि यो कुराहरू प्र्याक्टिस गर्दै जाँदाखेरि। कुरा बुझ्नुभयो नि? हो, त्यसमा ध्यान दिनुहोस्। बाँकी कुराहरू गर्दै गरौँला, सँगै छौँ हामी। तपाईँहरूका जिज्ञासाहरू लिँदै म त्यसलाई सोल्भ गर्दै गर्नेछु। आजलाई यति नै गरेँ। Good night all of you, thank you very much. सबै साथीहरूलाई मिठो निन्द्रा र सुनौलो सपनाको शुभकामना। Bye bye.